गुड मर्निङ सबैजनालाई, नमस्ते फुपूलो। यहाँ हेर्नुहोस् न, मेरो आमा चाहिँ बिहान बिहान यहाँ मुख बिगार्दै आँप काट्नु हुँदैछ अचार हाल्नुको लागि। म उठ्दा त आँप काट्नु हुँदै रहेछ।
कस्तो कडा अन्त। ए
कस्तो बिहान बिहानै काटेको अन्त म त उयो
अन्त बिहानै काटेको, अहिले घाम लाग्यो भने सुकाउनु पऱ्यो नि त।
आमा कम त मुस्किलले काटिरहेको छैन।
कस्तो छिपेको रहेछ नि त यहाँ।
यो प्लास्टिक चाहिँ किन लगाएको यहाँ?
अन्त यहाँ प्लास्टिक अब यो काट्ने जग्गा छैन, अन्त यसलाई कभर गरेको नि।
मासु काट्नेमा आँप काट्दैछ।
मासु काट्ने अचानक भनेर चाहिँ यहाँ प्लास्टिक हालिदिएको। धुनु त धोएरै राख्छ तर पनि प्लास्टिक हालिदिएको।
ए म त सुतेको एकछिन अब।
सुतेको घरि हेर 7 बजे अब निन भित्रै छ है भगवान्, के हो यस्तो कडा छ यो, बुझ्यो?
ए मामा छिप्पेको रहेछ कि छिप्पेको काट्नु साह्रो पर्दो रहेछ है।
छिपेको काट्न साह्रो पर्छ नि,
अनि त्यो ढकढक गर्नु न।
ढकढक गर्दा किचिन्छ नि। ओह झऱ्यो
आमामा दाँत किर्यो मेरो त।
नहेर्नु नि अन्त
पाकेछ हौ अलिकति।
पाक्यो नि, काटिहालेको अन्त। भएछ कोही सानो भएछ, एकनासकै काटेन।
के गरेको यो चाहिँ?
यहाँ उयो फिटाएको अब खोर्सानी हाल्नुपर्छ, नजर लाग्दैन अरे।
सुकाउनु आँटेको?
नजर लाग्दैन अरे। कोही ठुलो चना भएछ, कोही सानो भएछ, एकनासकै काटेन छ मैले।
ए के हुँदैन, बेसी खानेले ठुल्ठुलो खानु नि त। यो चाहिँ घाममा लानु र रेडी हुँदैछ यहाँनिर। हिजो एक घाम सुकाएर चाहिँ यतिको भएछ। अब चाहिँ रेडी भएको हो कि अझै सुकाउनु पर्छ मलाई त याद छैन आमा। अब चाहिँ रेडी भएको आमा?
रेडी भएको छैन, अझै सुकाउनुपर्छ। अझै हिजो एक घाम सुकायो, अझै अब यो अझै सुकाउनुपर्छ कच्चा। आज घाम नलाग्ने रहेछ, अन्त मसला चाहिँ हालिदिएको, बिग्रिँदैन नि।
फेरि सुकाएर फेरि हाल्ने
अझै सुकाउनुपर्छ, घाम छ भने अझै सुकाउनुपर्छ। यहाँ मजाले अन्त बदलमा हाले चाहिँ अन्त भयो, सुकाउनुपर्छ अझै।
भयो रेडी है। हरियो डल्ले नपाएर यहाँ सुकेको डल्ले हालिरहनु भएको छ आमाले चाहिँ।
फोटो खिचेको अब सबै हाल्ने,
फेरि मसला हाल्नु भएको?
अब फेरि हाल्नु, अस्ति त अलिकति मात्रै हालेको नि।
ए फेरि हालेर फिटेर चाहिँ अब बट्टामा।
अब चाहिँ थन्काइदिएको। यसो घाम लाग्दा त फेरि अचार बनाउनु मन पऱ्यो आज त।
दुई दिन त पानी परेर है।
अबै 2 दिन पानी परेर म त
अब है कति बेसी तेल हाल्नुभयो। ए घोप्टिन्छ घोप्टिन्छ घोप्टिन्छ। भयो होला आमा तेल?
कहाँ हुन्छ हौ, डुब्ने गरेर हाल्नुपर्छ अन्त हौ बिग्रिँदैन।
ए
साँच्चै हो। त्यो पुरानो अचारमा हेर त कति छ तेल पुरानो।
अब चाहिँ रेडी भएको।
रेडी भएको अब हाल्नु पऱ्यो।
अब बट्टामा हालेर राख्ने हो।
तेल कम्ती भयो अचार।
अमिलो भयो अझै। आमा हौ कति हाल्ने हो तेल?
अन्त मैले एकचोटि नजानेर अर्कोलाई आँपको अचार हाली मागेको, यति बेसी तेल जाँदो रहेछ,
कसले हालिदिन्छ अन्त?
अन्त कसले हालिदिन्छ?
आमाको अचार रेडी हुनुमा चाहिँ 4 दिन लाग्यो, किनभने पानी परेर। आँप काटेको दिन चाहिँ मजाले घाम लागेको थियो, राम्रै भयो। सेकेन्ड थर्ड दिन पानी पऱ्यो अनि चौथा दिनमा मात्रै घाम लागेर 4 दिनमा चाहिँ रेडी भयो अचार। बोतलमा डाली
हालिदिएँ होइन, मैले भने उयो उसमै हालेर फेरि ल्याएर भरे बनाऊ भनेको त
यसमै भर्छ।
त्यसमा चाहिँ भर्न, फेरि आएर अर्कोमा हालेर भर्न।
यति भयो हाम्रो अचार। यो भरेर यसमा उब्रे अलिकति यत्रो ठुलो निकालेको थियो, यसमा चाहिँ अब आधी मात्रै हुन्छ भनेर चाहिँ अन्त हामीले यो दुइटामा हालेको।
ठुलोमा आधी हुने रहेछ
यति चाहिँ भयो हाम्रो अचार रेडी। यो चाहिँ अब अग्ला साल के लिए, ए यो सालको लागि त पोहोरकै छ नि है।
खाने के लिए। यसो
यो चाहिँ करेला निम्बु मिक्स। यो चाहिँ लास्ट इयरको आँपको अचार। कति बेसी तेल आमामा देख्नै छोडेको। यो चाहिँ अघि भर्खर हालेको, यो पनि अग्ला पिछले सालकै हो। अनि यो यति चाहिँ अचार छ हाम्रोमा अहिले। अझै हाल्नुहुन्छ अरे आमाले अरू पनि।